This is Nepal Broadcasting Channel, and you're watching News 24.
नमस्कार, न्युज 24 टेलिभिजनको कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म समीर जोशी। आज हामी विशेष संवादमा कुराकानी गर्दैछौँ काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी ईश्वर कार्कीसँग। यो कार्यालयको कमान्ड सम्हालेको उहाँले ठ्याक्कै 4 महिना पुगेको छ। यो 4 महिनाको गतिविधि कस्तो छ त? काठमाडौँ उपत्यकामा अपराध अनुसन्धानका विषयहरू र पछिल्लो समय भएका जुन गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नका लागि प्रहरीलाई त्यो प्रतिवेदन सरकारले बुझाएको छ, यस विषयमा पनि रहेर हामी आज कुराकानी गर्दैछौँ ईश्वर कार्कीसँग। यही साहब, यहाँलाई स्वागत छ न्युज 24मा।
धन्यवाद समीरजी।
कतिको व्यस्तता हुनुहुन्छ आजकल?
ठिकै व्यस्तता छ।
अब तपाईँले कमान्ड सम्हालेको यो कार्यालयको झन्डै 4 महिना बितिसकेको छ। यो 4 महिनामा चाहिँ काठमाडौँ उपत्यकामा भएका अपराधहरू चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
अब काठमाडौँमा धेरै खालका अपराधहरू घट्छन्, भएका हुन्छन्, पहिलेदेखि पनि हुन्थे, अहिले पनि भइरहेका छन्, भविष्यमा पनि हुन्छन्। अब यसमा सबै खालका अपराधहरू यहाँ घट्छन्। ट्रेडिसनल अपराधदेखि अहिले नयाँ हाइटेक चाहिँ अपराधहरू पनि घटिरहेका हुन्छन्। ती सबै घटनाहरूमा प्रहरीले आफ्नो क्षमता अनुसार राम्ररी अनुसन्धान गरिरहेको कुरा यहाँले थाहा नै पाउनु भएको छ।
अब मलाई सोध्न मन लागेको थियो यही साहब, यो 4 महिनामा तपाईँले के गर्नुभयो भन्ने विषय चाहिँ सोध्न मन लागेको थियो, तर त्यसलाई चाहिँ मैले पछाडि राख्नुपर्ने भयो, थाँती राखेर। अहिले किनभने जुन रूपमा चाहिँ अहिले ट्रेन्ड चलिरहेको छ, यिनै विषयलाई मैले जुन चर्चामा छन् सामाजिक सञ्जालदेखि रहेर अन्यन्त्र विज्ञहरू समेतले चर्चा गरिरहेको विषयबाट यहाँलाई सुरु गरेँ। जुन भदौ 23 र 24 गतेको घटना जसरी भयो देशभरि नै, त्यसको छानबिन गर्नका लागि बनेको गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन नै यति बेला सार्वजनिक भइसकेको छ। सरकारले कार्यान्वयनका लागि भनेर प्रतिवेदन तपाईँहरूलाई हस्तान्तरण गरेको छ। प्रतिवेदन अध्ययन भइरहेको छ भनेर प्रहरीका विभिन्न निकायहरूले पनि हामीलाई जानकारी दिइरहेका छन्। यो अध्ययन र अनुसन्धान चाहिँ कहाँ पुग्यो खास?
यो प्रतिवेदनको अध्ययनको काम जारी नै छ र यसै सन्दर्भमा पनि प्रतिवेदनले औल्याएको दुईजना पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको सन्दर्भमा हामीले पक्राउ गरेर अहिले अनुसन्धानको क्रममा छ। यो अनुसन्धान चलिरहेको छ।
यो पक्राउ गर्न पनि तपाईँहरू राति नै जानुपर्ने, छाँद मार्दै खास किन यस्तो आइपर्यो?
हामी राति गएका छैनौँ,
सर 2 बजे पुग्नु भएको छ बालकोट त।
होइन, 5 बजे पछाडि हामी पुगेका छौँ र करिब 6 बजेको समयमा हामीले पूर्व प्रधानमन्त्रीलाई कानुन बमोजिम नियन्त्रणमा लिएका छौँ।
त्यो पक्राउ पर्दा चाहिँ तपाईँहरूलाई पक्राउ पुर्जी वा चाहिँ कसैको निवेदन वा उजुरी त्यो आवश्यकता पर्छ कि पर्दैन?
यो कार्की आयोगको जुन प्रतिवेदन हो, प्रतिवेदनमै उल्लेख गरेको कुराको सन्दर्भमा उल्लेखित सूचना नै अहिलेको लागि हाम्रो सूचना हो, एफआइआर हो। त्यही सोही बमोजिम
त्यही प्रतिवेदनको आधारमा टेकेरै
प्रतिवेदनको आधारमै टेकेर हामी अगाडि बढेका हौँ।
अहिले अनुसन्धान भइरहेछ उहाँहरू दुवैजना चाहिँ।
दुवैजना अनुसन्धानमा हुनुहुन्छ।
जस्तो तपाईँहरूले म्याद थपेर पनि झन्डै दुईचोटि म्याद थपिसकेको अवस्था छ, अझै पनि तपाईँहरूको अनुसन्धान गर्न वा बयान त भइसकेको अवस्था छ नि दुवैजनाको, अब चाहिँ के गर्न बाँकी छ उहाँहरूको चाहिँ?
दुवैजनाको बयानको कार्य सकिसकेको छ। अब त्यो समयमा विभिन्न घाइतेहरू हुनुहुन्छ, घाइतेहरूको चाहिँ उहाँहरूको बयानहरू लिन बाँकी छ। त्यो काठमाडौँ परिसरले त्यो काम गरिरहेको छ। केही कामहरू, केही डकुमेन्टेसनको कामहरू बाँकी छ। त्यही भएर हामीले हिजो मात्रै फेरि 5 दिनको
म्याद पाउनु भएको छ। अब तपाईँहरूले छोडेर पनि अनुसन्धान गर्न सक्ने आधारहरू रहन सक्छ कि सक्दैन?
सक्दैन। अदालतबाट हामीले कानुन बमोजिम म्याद थप गरेर लिएका छौँ।
होइन, त्यो 5 दिन पछाडि चाहिँ
5 दिन पछाडि हाम्रो कामहरू सकियो भने हामी सरकारी वकिल कार्यालयमा हामी बुझाउँछौँ, आफ्नो अभियोगसहित बुझाउँछौँ। काम सकिएन भने पुनः म्याद थपको लागि हामी पत्राचार गर्छौँ।
अहिले विशेष गरेर काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा पनि तपाईँहरूले पछिल्लो समय सर्च अपरेसन चलाउनु भएको अवस्था छ। अब हेर्नु हो भने अहिलेसम्म 195 जना भन्दा बढी काठमाडौँ उपत्यकाबाटै पक्राउ परिसकेका छन्। हिजो भक्तपुरबाट झन्डै 60 जनालाई तपाईँहरूले नियन्त्रणमा लिनुभएको थियो। यो खास के कारणले चाहिँ तपाईँले काठमाडौँ उपत्यकामा चाहिँ सर्च अपरेसन चलाइरहनु भएको छ?
पछिल्लो समय हामीलाई केही गुनासोहरू आए।
यो यातायात कार्यालयमा पनि बिचौलियाहरूको चाहिँ धेरै साँठगाँठ हुन्छ, त्यहाँ पब्लिकले त्यसमा धेरै चाहिँ असुविधाहरू भोगिरहनु भएको छ भन्ने गुनासो त्यो ठाउँबाट पनि आयो। हामीले त्यहाँ अपरेसन चलायौँ। त्यस्तै राहदानी विभागमा पनि त्यहाँ बिचौलियाहरूले त्यहाँ चाहिँ सर्वसाधारणलाई दुःख दिइरहेको छ भन्ने कुराहरू हामीलाई गुनासो आइपुग्यो, त्यहाँ पनि हामीले अपरेसन गऱ्यौँ। त्यस्तै सार्वजनिक सवारी साधनहरूमा पनि यात्रुहरूलाई धेरै चाहिँ त्यहाँ दुःख दिइन्छ, यताउता तानातान हुन्छ भन्ने गुनासोको आधारमा हामीले त्यहाँ पनि अपरेसन गऱ्यौँ। त्यस्तै यो लाइसेन्स वितरण गर्ने यो ट्रायल सेन्टरहरूमा पनि त्यहाँ धेरै चाहिँ साँठगाँठ हुन्छ, त्यहाँ धेरै बिचौलियाहरू चाहिँ सलबलाउँछन् र सर्वसाधारणले चाहिँ धेरै दुःख पाइरहेका छन् भन्ने जुन इन्फर्मेसन आयो त्यसमा पनि हामीले चाहिँ सम्बोधन गऱ्यौँ। त्यस्तै मालपोत कार्यालयहरूमा पनि सर्वसाधारणले दुःख पाइरहेका छन् भन्ने सन्दर्भमा त्यहाँ पनि हामीले इन्टरभेन्सन गऱ्यौँ। त्यस्तै अहिलेको समय पनि गुन्डाहरू सलबलाएर टोल टोलमा चाहिँ आतङ्क मचाइरहेका छन् भन्ने सन्दर्भमा पनि
राति पनि सर्च अपरेसन चलाउनु।
हामीले सर्च अपरेसन चलायौँ र निकै ठुलो सङ्ख्यामा हामीले पक्राउ गऱ्यौँ। करिब करिब हामीले यो उपत्यकालाई चाहिँ यस्ता विकृति विसङ्गति मुक्त बनाउने चाहिँ हाम्रो योजना पनि हो र गुनासोको सम्बोधन पनि हो।
मलाई जहाँसम्म लाग्छ काठमाडौँ उपत्यकामा चाहिँ प्रहरीले केही समय अगाडि चाहिँ गुन्डा निस्तेज पारिसक्यौँ हामीले भनेकै अवस्था थियो, तर अहिले पनि गुन्डा रहेछन् होइन?
हो। यो गुन्डाहरूको चाहिँ यो अनवरत रूपमा देखिए, कहिले एउटा सकियो फेरि अर्को जन्मियो, फेरि अर्को जन्मियो, यो चाहिँ क्रमशः समाजमा रहिरह्यो, देखा परिरह्यो। यिनै कारणले गर्दाखेरि प्रहरीले प्रायः जुन समयमा देखिए, जुन समयमा सलबलाए त्यो समयमा इन्टरभेन्सन गरि नै रहेको छ। अहिलेको अवस्था पनि
यी नयाँ जन्मिएका गुन्डा रहेछन् कि पुरानै गुन्डाहरू चाहिँ रहेछन्?
केही पुराना गुन्डाहरू, केही पुराना गुन्डाहरूबाट संरक्षित, केही नयाँ जन्मेका गुन्डाहरू
कतिपय व्यक्तिहरू त त्यस्ता गुन्डाहरू त राजनीतिक नेतृत्वबाट पनि संरक्षण भएका छन् होइन?
हुन सक्छ।
तपाईँहरूले अनुसन्धानमा त्यो पाउनु भएन?
त्यस्तो पाएन। अब हामीले समातिसके पछाडि पोलिटिकल्ली हामीलाई त्यस्तो इन्टरभेन्सन भएन,
छैन। जस्तो तपाईँहरूले तपाईँले भन्नुहुन्छ होला एउटा व्यक्तिको नाम किटान नगर्नुहोस् भनेर, सबैभन्दा सामाजिक सञ्जालमा सबैभन्दा चर्चा पाएको यो सानो भाइ भन्ने व्यक्ति जुन तपाईँहरूले पक्राउ गर्नुभएको छ, अर्को व्यक्ति यो किम जोङ बोस भन्ने व्यक्ति जसरी पक्राउ पर्नु भएको छ, यी व्यक्तिहरू चाहिँ, यी समूहहरू चाहिँ राजनीतिक नेतृत्वबाट वा राजनीतिमा भएका व्यक्तिहरूबाटै संरक्षित हुन् पनि भन्छन्।
त्यो बाहिर त्यस्तो सुनिन्छ। तर हामीले अहिले अनुसन्धान गर्दाखेरि त्यो राजनीतिक व्यक्तित्वहरूले हाम्रो मान्छे समातियो भनेर भन्नुभएको छैन, तर बाहिर त्यो हामीले पनि सुन्ने गरेका छौँ।
यिनले चाहिँ कस्ता कस्ता गतिविधि गर्ने रहेछन्?
यिनीहरूले अलिक सङ्गठित रूपमा आफ्नो टोल एरियाहरूमा अहिले भएका सानातिना पसल, रेस्टुरेन्ट लगायत धेरै ठाउँहरूमा चाहिँ उहाँहरूले त्यो आफ्नो पावर देखाउने, मसल देखाउने, प्रभावमा पार्ने र अलिक आतङ्कित बनाउने, समाजलाई नै आतङ्कित बनाइरहेको परिस्थिति हामीले र बुझेका छौँ र हामीलाई त्यो गुनासो पनि छ।
यो टोले गुन्डाहरू रहेछन् यिनीहरू, यो त्यस्ता ठुला चाहिँ होइनन्।
टोले गुन्डाहरू यी ठुला साना भन्ने क्याटेगोरी भएन, गुन्डा गुन्डा नै हो, यी सबै ठुला सबै साना
किनभने प्रहरीले त केही समय अगाडि हामीले चाहिँ यस्ता गुन्डाहरू काठमाडौँ उपत्यकामा निस्तेज पारिसकेका छौँ, अब आम मानिसहरू सहज रूपमा वातावरण रूपमा तपाईँहरू सुत्न पाउनुहुन्छ, कुनै पनि व्यवसाय, कुनै पनि मानिसलाई धम्काउने मानिसहरूलाई चाहिँ हामीलाई तुरुन्तै खबर गर्नुहोस्, तैपनि यस्ता गुन्डाहरू छैनन् भनेरै पत्रकार सम्मेलन गरेर बोलेको थियो।
हो। हामी यो भनिरहन्छौँ, हामी आह्वान पनि गरिरहन्छौँ, सूचना पनि माग गरिरहेका हुन्छौँ, हामीले अब्जर्भेसन पनि गरिरहेका हुन्छौँ। जतिखेर टाउको उठाउँछन् त्यतिखेर हामी उनीहरूमाथि इन्टरभेन्सन गर्छौँ, कानुनी कारबाहीमा गर्छौँ, सुध्रिने मौका दिन्छौँ। तर उहाँहरू सुध्रिनु भयो सकियो, सुध्रिनु भन पटक पटक हामी कारबाही गरिरहन्छौँ। यो निरन्तर चल्न सक्छ। उहाँहरू सुध्रिनुपर्छ, सुध्रेर समाजमा सामान्य नागरिक जीवन बिताउनुपर्छ। अरूलाई धम्क्याउने, अरूलाई लुट्ने, अरूलाई पिट्ने, अरूलाई चाहिँ आतङ्क सृजना गर्ने हक कसैप्रति हुनु हुँदैन। त्यसमा हामी संवेदनशील छौँ।
अब कस्तो भयो भने तपाईँहरूले पक्राउ गर्ने, 2 दिनपछि छाड्ने, यस्तो भइरहेछ।
त हामीले आफ्नो काम गर्ने हो, अब हामीले आफ्नो अनुसन्धान गरेर बुझाउने हो।
उनीहरू छुट्ने नछुट्ने भन्ने हाम्रो बसको कुराहरू होइन, तर हामी उहाँहरू चाहिँ लाई कारबाही होस्
त्यही अनुसारको स्ट्रङ मिसिल चाहिँ किन त्यो बनाउन सक्नु हुँदैन तपाईँहरू?
होइन, बन्छ
छुट्नै नसक्ने आधार पनि त होला नि त।
होइन। यो न्यायिक सिस्टममा चाहिँ, ल सिस्टममा चाहिँ हामी एउटा पार्ट मात्रै हो। हामीले आफ्नो काम, हामी आफ्नो चाहिँ मिसिल, आफूले बनाउनु पर्ने डकुमेन्टहरू, जुटाउनु पर्ने प्रमाणहरू हामीले स्ट्रङ नै बनाएर पठाएका हुन्छौँ।
अब हिजोबाट सामाजिक सञ्जालमा एउटा उठेको विषय, कुनै कलाकार, म नामै तोकिदिन्छु, सागर लम्साल भन्ने र उपनामले चिनिने बले भन्ने व्यक्तिहरूलाई तपाईँहरूले पक्राउ गर्नुभयो। यो प्रहरीलाई पक्राउ गर्दाखेरि त कुनै ठाडो निवेदन पनि नचाहिने रहेछ, कुनै उजुरी पनि नचाहिने रहेछ, त्यस्तो अवस्था रहेछ होइन? कुनै जाहेरी पनि नचाहिने अवस्था रहेछ नि खास।
त्यस्तो होइन, जसले सार्वजनिक शान्ति भङ्ग गर्नुहुन्छ त्यसको लागि तपाईँले भने जस्तो उहरू चाहिँदैन। सार्वजनिक शान्ति भङ्ग गर्ने त्यो छुट कानुनले अरू कसैलाई दिएकै छैन। त्यस्तो भयो भने हामीले उहाँलाई कानुन बमोजिम पक्राउ गरेर अनुसन्धान गर्छौँ। यो भयो उहाँको सन्दर्भमा पनि त्यही भएको।
ए, उहाँले चाहिँ शान्ति सार्वजनिक खलल पुर्याउनु भएको रहेछ, तर विषय त अर्कै थियो नि सर।
अर्को विषय हामीलाई थाहा छैन,
सामाजिक सञ्जालमा लेखेको भरमा अमेरिका बसेर कुनै युवतीले सामाजिक सञ्जालमा पोस्ट लेखिन्, त्यही पोस्टलाई तपाईँहरूले आधार बनाएर बिहानै गएर पक्राउ पर्नु भएको।
त्यो आधार हामीले त्यो बनाएनौँ। त्यो आधार
गृहमन्त्रीले त्यसपछि पोस्ट लेख्नु भएको छ सामाजिक सञ्जालमै।
त्यो उहाँले लेखेको पोस्टको सन्दर्भमा मेरो कुनै कमेन्ट होइन, तर हामीलाई जुन चाहिँ सूचना छ त्यो सूचना जुन चाहिँ सार्वजनिक शान्ति विरुद्ध उहाँले जुन कसुर गर्नुभएको छ
ह्यारेसमेन्टको केस कसरी हुन्छ सर? ह्यारेसमेन्ट भएको केसमा कुनै युवतीले म माथि ह्यारेसमेन्ट भयो भनिन्, उनले बलात्कार भयो भनिन्, एक वर्ष अगाडि सामाजिक सञ्जालमा लेखिन्, त्यसको भोलिपल्टै तपाईँहरू 24 घन्टा नबित्दै गएर उहाँलाई पक्राउ गर्नुभएको छ। कुनै निवेदन, कुनै पारिवारिकको कुनै त्यस्तो छैन, उजुरी छैन, कुनै जाहेरी छैन।
त्यो जाहेरी भएको भए उहाँलाई त्यही जाहेरीको आधारमा पक्राउ हुन्थ्यो। त्यो जाहेरी अहिलेसम्म नभएको अवस्था नै हो। त्यही भएर हामीले शान्ति विरुद्धको कसुरमा नै उहाँलाई चाहिँ अनुसन्धान जिल्ला प्रहरी परिसरले गरिरहेको छ,
अनुसन्धान अगाडि बढ्नु तपाईँकै नेतृत्वमा हो नि त्यो जिल्ला प्रहरी परिसर पनि।
मेरै नेतृत्वमा। अभियसली
तपाईँलाई यो खबर आएको थियो उहाँलाई पक्राउ गर्नु पर्यो भनेर गृहमन्त्रीबाट कोहीबाट?
आएको थिएन,
अहिले चाहिँ कतिको प्रेसर छ सर यो काठमाडौँ उपत्यकामा चाहिँ खास तपाईँहरूलाई? किनभने राजनीतिक दलका नेताहरू वा भनौँ मन्त्रीहरूबाट प्रेसर आउँछ भनिन्छ यो कार्यालयमा चाहिँ,
छैन, कुनै प्रेसर छैन। अहिले हामीले हाम्रो काम ढुक्कले कानुन बमोजिम हामीलाई प्रदत्त जुन चाहिँ अधिकारहरू छ, कानुनले हामीलाई यो काम गर भनेर जुन जिम्मेवारी सुम्पिदिएको छ त्यो सुम्पिदिएको जिम्मेवारी हामीले कुनै बिना रोकटोक हामीले काम गरिरहेछौँ।
तर पनि विवादमा किन आइरहन्छ प्रहरी यस्ता विषयहरूमा चाहिँ?
मलाई विवाद छ जस्तो लाग्दैन,
सामाजिक सञ्जालभरि सर हेर्नुहोस्, प्रहरीको यति बेला विवाद भइरहेको छ। किन गर्यो प्रहरीले यस्तो? कुनै कानुनी आधार छ प्रहरीसँग पक्राउ गर्नुपर्ने भनिरहेको छ।
त्यो उहाँहरूको व्यक्तिगत विचार हो। व्यक्तिगत विचारहरू आउनुमा मेरो कुनै कमेन्ट छैन।
अनि अर्को विषय, तपाईँहरूले व्यक्ति पक्राउ गर्दा पनि विभेद गर्नुहुँदो रहेछ होइन? कसैलाई हतकडी लगाएर अदालत उपस्थित गराउने, कसैलाई खुलेआम रूपमा प्रहरी एकजना ठिङ्ग उभ्याइदिएर चाहिँ लैजाने, त्यस्तो पनि गर्नुहुँदो रहेछ होइन?
त्यस्तो विभेद हुँदैन, आवश्यकता अनुसार हुन्छ। विभेदको हिसाबले कुनै पनि काम प्रहरीले गर्दैन, आवश्यकता अनुसार हुन्छ। सेक्युरिटीको विश्लेषण गरेर सम्बन्धित प्रहरी कर्मचारीले हतकडी लाउने या नलाउने निर्णय गर्दछ।
ए, उहाँ चाहिँ भाग्नुहुन्थ्यो, त्यही भएर हतकडी लगाएको तपाईँहरूले हिजो?
हुनसक्छ त्यो सम्बन्धित प्रहरीको चाहिँ उसले कसरी विश्लेषण गर्यो त्यसमा डिपेन्ड गर्यो।
तपाईँहरूले त पूर्व
त्यो हतियार हतकडी लाउने नलाउने भन्ने विषयवस्तु चाहिँ त्यो उस सम्बन्धित कमान्डरको हो र सम्बन्धित कमान्डरलाई ऊ भाग्ने उम्कने भन्ने उसलाई लाग्यो भने उसले हतकडी लगाउँछ।
सम्बन्धित कमान्डर,
ऊ भाग्न उम्कन सक्दैन, जाँदैन, भाग्दैन भन्ने उसलाई लाग्छ भने उसले हतकडी लगाउँदैन।
ए भनेपछि सागर लम्साल बले भाग्दै थिए, त्यही भएर प्रहरीले च्याप समात्यो अनि हतकडी लगाएर अदालत उपस्थित गराएको।
त्यही हुनसक्छ, त्यो सम्बन्धित कमान्डरको उसको बुझाइ त्यही हुनसक्छ।
ए, त्यस्तो अवस्था हुँदो रहेछ। अब अर्को विषयमा यहाँ लैजाएँ, अर्को विभेदकै विषयमा। तपाईँहरूले पक्राउ परिसके पछाडि कुनै हाई प्रोफाइलका व्यक्तिहरू भनिएका व्यक्ति छन्, जस्तै अहिले तपाईँहरूले जुन गौरीबहादुर कार्कीको आयोगको छानबिन समितिको जुन प्रतिवेदन छ त्यो सार्वजनिक भए पछाडि पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ पार्नुभयो शनिबार। आइतबार मात्रै तपाईँहरूले दुईजनालाई अदालत उपस्थित गराउनु भएको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई।
अब बाहिरबाट हेर्नुपर्दा, हामीले हेर्नुपर्दा शनिबार नै पक्राउ गर्नुपर्ने अवस्था थिएन। तपाईँहरूले अदालतको बाट पक्राउ पुर्जी जारी गरेर त्यो अनुसार जान पनि सक्नुहुन्थ्यो, तर तपाईँहरूले त्यो बाटो नअपनाइकन पक्राउ गर्नुभयो। र तपाईँहरूले पक्राउ गरेको दिनमै पूर्व प्रधानमन्त्रीलाई अस्पताल र भर्ना गर्नुभयो, पूर्व गृहमन्त्री रमेश लेखकलाई भने प्रहरीको 2 नम्बर गढ महाराजगञ्जमा राख्नुभयो। यो के कारण आइपर्यो?
होइन, हामीले कानुन बमोजिमै हामीले पक्राउ गरेको हो र अस्पतालको बसाइको सन्दर्भमा उहाँको स्वास्थ्य स्थिति मेडिकल हामीले जाँच गर्नुपर्छ, डाक्टरले चाहिँ अस्पतालमै बस्नुपर्छ भन्ने उहाँको रिकमेन्डेसन र उहाँको हेल्थको कारणले उहाँलाई 24 घन्टासम्म चाहिँ उसमा राख्नुपर्ने, अब्जर्भेसन राख्नुपर्ने डाक्टरको भनाइअनुसार नै उहाँलाई चाहिँ अस्पतालमा राखिएको। अहिले पनि उहाँ अस्पतालमै हुनुहुन्छ। त्यो स्वास्थ्यको कारणले उहाँ अस्पतालमा हुनुहुन्छ।
अस्पतालले स्वास्थ्य ठिकठाक छ भनेको दिनमा तपाईँहरूले हिरासतभित्र राखेर उहाँलाई अनुसन्धान गर्न सक्ने आधार छ कि छैन?
अस्पतालले गर्छौँ, अस्पतालले डिस्चार्ज गर्छ, उहाँको स्वास्थ्य स्थिति ठिक छ भनेर उहाँ अस्पतालले डिस्चार्ज गर्छ भने हामी कस्टडी।
तपाईँहरूले चाहिँ कुनै हाई प्रोफाइल व्यक्तिलाई समात्ने बित्तिकै हस्पिटल चाहिँ भर्ना गरिहाल्नु रहेछ, किनभने यो सिआइबीको पनि त्यस्तै देखेको हामीले। दीपक खड्कालाई बेलुका समात्यो, भोलिपल्ट बिहान जो मान्छे हस्पिटलले अहिले पनि ठिकठाक छ भनिरहेको छ उहाँलाई चाहिँ लगेर नेपाली कङ्ग्रेसका नेता दीपक खड्कालाई लगेर भने अस्पताल भर्ना गरेको छ नि।
अब यो चाहिँ सम्पत्ति शुद्धिकरणको केस हो। उहाँ दीपक खड्का हाम्रो ललितपुरको हिरासतमा हुनुहुन्थ्यो। त्यो बेला उहाँलाई समस्या आयो, स्वास्थ्य समस्या आयो, भमिटिङहरू धेरै भयो। मैले पाएको रिपोर्ट सोही अनुसार उहाँ चाहिँ अस्पतालमा उहाँलाई रेफर गरिएको, अस्पतालमा उपचारको लागि पठाइएको। यो हामी विभेद हुँदैन, प्रहरीबाट कसैलाई पनि विभेद हुँदैन। उहाँहरूले पाउने कानुनी अधिकारहरू उहाँले पाउनुहुन्छ। कोही बिरामी हुनुहुन्छ, उपचार पाउनुहुन्छ, अस्पतालले डिस्चार्ज गर्छ, कस्टडीमा हुनुहुन्छ। अस्पतालले चाहिँ उहाँको स्वास्थ्यको संवेदनशीलतालाई हेरेर अस्पतालमै उपचार गराउनुपर्छ भन्ने विषयवस्तुमा प्रहरीको हस्तक्षेप हुँदैन। यो कानुनी कुरा हो,
प्रहरीले त्यसमा हस्तक्षेप गर्दैन।
गर्दैन। डिस्चार्ज भयो, अब हाम्रो कस्टडीमा आउनुहुन्छ। अहिले पनि हाम्रै कस्टडीमा हुनुहुन्छ, तर अस्पतालमा
अस्पताल प्रहरीको कति 5-7 जना त्यहाँ मान्छे लगेर लगेर राखेर रात दिनै।
हाम्रो खर्च भइरहेछ त्यहाँ। हो, हाम्रो प्रहरीको त्यहाँ खर्च भइरहेछ, त्यो हामी खर्च हुन दिन्नौँ। तर अस्पतालले उहाँलाई डिस्चार्ज गरेको छैन। यो उहाँको मानवाधिकार र कानुनी कुरा हो,
यो प्रहरीले भन्न त भन्छन्, उच्च तहका अफिसरहरूले, तपाईँ जस्ता अफिसरहरूले के भन्छन् भने यो फुली लगाएका एआइजी डिआइजीका हुन्छन् नि, हामी कुनै पनि हस्तक्षेप बिना चाहिँ काम गर्छौँ भन्छन्। तर तल्लो तहका के भन्छन् भने जवानदेखि लिएर इन्सपेक्टरसम्मका व्यक्तिहरूले के भन्छन् भने गृहमन्त्री र पार्टीका केही नेताहरूले वा मन्त्रीहरूले, केही सांसदहरूले प्रहरीमाथि यति धेरै हस्तक्षेप गर्छन् कि त्यो हुँदै नभएको मान्छेलाई पक्राउै नगर्नुपर्ने मान्छेलाई पनि पक्राउ गर्नुपर्ने अवस्था आउँछ भन्छ। त्यो देखेको पनि हो, किनभने गृहमन्त्री जुन दिनमा नियुक्त हुनुभयो सुदन गुरुङ, त्यही दिनमा गएर प्रहरी हेडक्वार्टरमा रातभरि बसेर आइजिपी साहब दानबहादुर कार्की साहबलाई चाहिँ प्रभावमा राखेर तपाईँ पक्राउ गर्नुभयो गर्नुहोस्, त्यो अहिले पनि भन्छन् त्यहाँ सुरक्षामा रहेका अधिकारीहरू, त्यो दबावमा हिसाबले पक्राउ गरिएको भन्छन्।
त्यस्तो होइन।
के हो त त्यसो भए
त्यो दबाबमा प्रहरीले कहिले पनि काम गर्दैन। कार्की आयोगको प्रतिवेदन थियो, कार्की आयोगले त्यो प्रतिवेदन
सर? त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ यो मन्त्री परिषद विस्तार हुँदा मात्रै सार्वजनिक भएको हो र त्यही दिनमा सार्वजनिक भएको हो र?
सार्वजनिक भएर हामीलाई प्राप्त भइसकेको थियो, कार्यान्वयनको लागि हामीलाई चाहिँ आइसकेको अवस्था थियो।
गृहमन्त्री नियुक्ति हुनुभयो, त्यसपछि तपाईँहरूलाई त उनै भएन नि, सुत्ने निदै हराम भयो नि तपाईँहरूको त।
होइन, काम त कामै हो नि, काम कामै हो। हामी काममा चाहिँ अब यो राति भयो या बिहान भयो या दिउँसो भयो भन्दैन,
प्रतिवेदन हातमा पर्यो, त्यसपछि पक्राउ गर्नुपर्ने अवस्था बनिहाल्यो।
बन्यो।
अब को को छन् तपाईँहरूको अनुसन्धानमा देखिएका व्यक्तिहरू? नाम किटान नभए पनि हामी यतिजनाको चाहिँ हातमा फाइल लिएर बसेका छौँ भनिदिनुहोस् न त आज।
त्यस्तो फाइल छैन हामीसँग। त्यो अध्ययन गर्दै जाँदा जे जे देखिन्छ त्यो समयमै
जस्तो तपाईँले अगाडि के भन्नुभएको थियो भने प्रतिवेदन हाम्रो अध्ययनबाट निष्कर्षमा पुगिसकेका छौँ भनिराख्दाखेरि चाहिँ यी पक्राउ पर्ने दुईजना व्यक्ति मात्रै होइनन् होला नि त। प्रतिवेदनले त सुरक्षा निकायका व्यक्तिहरूमाथि समेत किटान गरेको छ, फौजदारी अभियोग लगाउने भनेर, तीमाथि चाहिँ अनुसन्धान कहिले होला?
होला। त्यो क्याबिनेटको जुन चाहिँ निर्णय छ, यहाँले क्याबिनेटको निर्णय हेर्नुभयो भने त्यो समितिले अध्ययन गर्ने भनेको छ सुरक्षा संयन्त्रको हकमा। त्यो अध्ययन पश्चातका कुराहरू होलान्, तर अहिले हामीलाई त्यो म्यान्डेट छैन। क्याबिनेटको निर्णयको बुदामा त्यो कुरा उल्लेख छ।
अब ओभरअल रूपमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेको 4 महिना भयो, 4 महिना यहाँको कसरी बित्यो त? अब त्यसमा जाउँ न।
होइन, यसमा चाहिँ 4 महिना एकदम राम्ररी बित्यो मेरो। पुलिसिङको हिसाबले चाहिँ धेरै राम्रो पुलिसिङहरू यहाँ भए। 4 महिनाको अगाडि अलिकति जेनजी मुभमेन्ट पश्चातका चाहिँ जुन अवशेषहरू थिए त्यो कुराहरूलाई चाहिँ हामीले काम गर्नुपर्ने अवस्था थियो। हाम्रा बिल्डिङहरू बनाउनु पर्ने थियो, हाम्रो चाहिँ साधन स्रोतको चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो, हाम्रो कर्मचारी प्रहरी कर्मचारीहरूको मनोबल उनीहरू उकास्नुपर्ने थियो, उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने थियो। ती सबै पार्टहरूमा सुरुको अवस्थामा हामीले काम गऱ्यौँ। कम्युनिटीले हामीलाई एकदमै सहयोग गर्यो। कम्युनिटीले हामीलाई एकदम धेरै चाहिँ हाम्रा पूर्वाधार विकासमा चाहिँ उहाँहरूले डे वानदेखि नै सहयोग गरेर हामीलाई सबै कुराहरू हामीले प्राप्ति गऱ्यौँ, कम्युनिटी लेभलबाटै प्राप्ति गऱ्यौँ। त्यो समयमा हामीले उहाँलाई एप्रिसिएट गर्नु थियो। हामीले हाम्रो प्रहरी नामक क्याम्पेन चाहिँ हामीले उपत्यकामा चलायौँ। तिनटै उपत्यकाको तिनवटा ठाउँमा चाहिँ हामीले ठुलो चाहिँ एउटा कार्यक्रमहरू गऱ्यौँ, कन्सर्ट सहितको कार्यक्रम गऱ्यौँ। त्यो कन्सर्टमा चाहिँ हाम्रो कम्युनिटी जसले हामीलाई चाहिँ दिलो ज्यान दिएर सहयोग गर्नुभएको थियो उहाँलाई एप्रिसिएट गऱ्यौँ। कन्सर्ट थ्रु चाहिँ हामीले मेसेजहरू, पुलिसको मेसेजहरू हामीले दियौँ। त्यो एउटा कम्युनिटीसँग ट्रस्ट बिल्डिङको काम र हाम्रो पुलिसको मोराल वृद्धिको काम पहिलो चरणमा हामीले गऱ्यौँ। तत्पश्चात हामीले ट्राफिक सप्ताहहरू त्यही समयमा मनायौँ र यी दुईवटा कार्यक्रमबाट चाहिँ कम्युनिटी र पुलिसको चाहिँ सम्बन्ध प्रगाढ बन्यो।
हो नि, तपाईँलाई त धेरै जिम्मेवारी छ नि अझ खास, किनभने 3वटा जिल्लाको चाहिँ सुरक्षा कमान्ड तपाईँको काँधमा छ, भक्तपुर, काठमाडौँ र ललितपुरको जिम्मा। अब भदौ 23 र 24 गतिको कार्यालय जुन तपाईँ बसिरहनु भएको छ, यो कार्यालय पनि जलेर ध्वस्तै भएको अवस्था थियो, यो पछि मात्रै पुनर्निर्माण भएको हो। तपाईँ कोशी प्रदेशबाट चाहिँ एआइजीको फुली लगाएर त्यहाँबाट सिधै यो कार्यालयको कमान्ड सम्हाल्न आइपुग्नु भएको हो। कतिपय रूपमा प्रहरीका वर्दीहरू लुटिएका थिए, हात हतियार लुटिएका थिए, यी कति फिर्ता भए, कति आउन बाँकी छ अझै?
वर्दीमा समस्या भएन, हामीले एक अर्कोलाई सहयोग गऱ्यौँ, एउटा युनिटले अर्को युनिटलाई सहयोग गऱ्यौँ, एउटा प्रहरीले अर्को प्रहरीलाई सहयोग गर्यो। त्यो हामी वर्दीमा हामीलाई समस्या भएन। हात हतियार हाम्रो लुटिएको थियो, धेरै हदसम्म अब फिर्ता भइसकेको छ। धेरै हदसम्म हामीले चाहिँ आफ्नो अपरेसनहरू चलाएर, देशव्यापी अपरेसन चलाएर, काठमाडौँमा पनि अपरेसन चलाएर धेरै हात हतियारहरू फिर्ता गरिसकेको अवस्था छ।
अब विशेष गरेर भन्यो भने त निर्वाचन तपाईँहरूले सक्सेस नै गरिसक्नु भएको छ, यो किसिमको सफलता पाइसक्नु भएको अवस्था छ सुरक्षाका हिसाबले। अझै पनि काठमाडौँ उपत्यका मानिसहरूलाई, आम मानिसहरूलाई रातिको समयमा हिँड्नका लागि, खुल्ला रूपमा हिँड्नका लागि समस्या छ, सुरक्षा चुनौती छ भन्छन्, यहाँले त्यस्तो देख्नु भएको छ कि छैन?
छैन, एकदम सुरक्षामा त्यस्तो चुनौती छैन। मानिसहरू राति पनि हिँडिरहनु भएको छ, ड्राइभ गरिरहनु भएको छ, पैदल हिँडिरहनु भएको छ। हामीले त्यस्तो सुरक्षा चुनौती, ठुलो चुनौती हामीले देखेका छैनौँ। जे जति देखिन्छन् त्यस प्रत्येक कुरामा हाम्रो इन्टरभेन्सन छ। अपराधको सम्बन्धमा हाम्रो आफ्नो पुलिस एक्टिभिटिज मार्फत चाहिँ हामीले नियन्त्रण गरेको अवस्था छ। अब यहाँले महसुस गर्ने विषयवस्तु यहाँले नि महसुस गर्नुभएको होला। सुरक्षाको लेभल चाहिँ अहिले उच्च छ भन्ने कुराहरूमा म दाबी गर्छु।
मनोबल उच्च छ अहिले।
छ छ छ।
त्यो घटना पछाडि निकै नै चाँडै प्रहरी कसरी उठ्ला भन्ने मानिसहरूलाई एक किसिमको थियो, किनभने प्रहरीका भवनहरू आगजनी भएका थिए, उसले लगाउने लुगाहरूमा आगजनी भएको थियो, चोरी लुटपाट भएको अवस्था थियो, त्योबाट उठ्न निकै समय लाग्ला भन्नेको थियो। तर प्रहरी 2 महिनाभित्र रिकभर भइसकेको अवस्था थियो। नागरिकहरूको अपेक्षाबाट होला, शुभेच्छाबाट पनि होला, अझै पनि प्रहरीलाई चाहिँ खास नागरिकबाट चाहिँ के अपेक्षा हुन्छ खास सधैँभरि चाहिँ?
नागरिकबाट त हाम्रो धेरै ठुलो अपेक्षा हुँदैन। हामीलाई हाम्रो राम्रो कामको चाहिँ एप्रिसिएसन, समर्थन। अर्को कुरा समाजमा विसङ्गति विकृतिहरू छन्, अद्यापि छन्, हुन सक्छन्, अपराधहरू हुन सक्छन्, किनभने कम्युनिटीमा सबै खाले मान्छे बस्छन्। त्यो कुराको चाहिँ सूचना, त्यो पनि फ्रीमा सूचना, 100मा कल गरेर, पैसा नलागिकन, त्यो चाहिँ हामीलाई सूचना। र नराम्रो कामको लागि एकदम चर्को आलोचना, हामी त्यो सबै एक्सपेक्ट गर्छौँ। नागरिकले हामीलाई हाम्रो राम्रो कामको मा समर्थन पनि दिनुपर्छ, एप्रिसिएसन पनि हामी चाहन्छौँ राम्रो काम भने, नराम्रो कामको हामी क्रिटिसिजम पनि चाहन्छौँ। यी दुईटा कुरा भयो भने चाहिँ यो समाजको लेभल अफ सेक्युरिटी चाहिँ हाई हुन्छ भन्नेमा म विश्वास गर्दछु।
अब तपाईँले कमान्ड सम्हालेको 4 महिना चाहिँ काठमाडौँ उपत्यकाको 3वटा जिल्लाको चाहिँ अवस्था कस्तो पाउनुभयो? प्रहरीको चाहिँ के के कुरामा चाहिँ अभाव रहेछ? प्रहरीको चाहिँ
प्रहरीमा अब साधन स्रोतको केही अभावहरू थिए। त्यो साधन स्रोतको अभावहरू हामीले कम्युनिटी लेभलबाट पनि केही प्राप्त गऱ्यौँ, गभर्मेन्ट लेभलबाट पनि प्राप्त गऱ्यौँ, लोकल गभर्मेन्टबाट पनि प्राप्त गऱ्यौँ र केही हदसम्म हामी अहिले साधन स्रोत युक्त छौँ। तर अझै हामीलाई साधन स्रोतको अभाव छ। त्यो अभावका कुराहरूलाई हामीले च्यानलाइज गरिसकेका छौँ र हामी सरकारबाट अलिकति अपेक्षा पनि गर्छौँ कि
के के कुरामा अपेक्षा?
हामीलाई अलिकति प्रविधिका कुराहरू अहिले सबै क्राइमहरू चाहिँ हाइटेक भइरहेछ। त्यो हाइटेक क्राइमलाई चाहिँ हामीले त्यसको सफल अनुसन्धान गर्नलाई हामीलाई प्रविधि नै चाहिन्छ। त्यो प्राविधिक रूपमा हामीमा अलिकति केही इक्विपमेन्टहरूको लगायत विभिन्न चाहिँ स्किलहरूको अलिकति कमी छ। त्यो पार्टमा हाम्रो चाहिँ सरकारबाट हामी एक्सपेक्ट
जस्तो पछिल्लो समय हेर्ने भने काठमाडौँ उपत्यकामा झन्डै मानिसहरूको सङ्ख्या झन्डै सबैभन्दा अन्यत्रभन्दा सबैभन्दा बढी बसोबास भएकै मानिसहरूको झन्डै 40 लाखको हाराहारीमा काठमाडौँ उपत्यकामा मानिसहरूको बसोबास छ पनि भनिन्छ। अब यहाँ त्यो हिसाबले पनि अपराधका दरहरू धेरै नै बढ्ने अवस्था भयो, विभिन्न अपराधहरूको सङ्ख्या छन्। बढी रूपमा पछिल्लो समय प्रहरीबाटै हेर्ने हो भने डाटा उसका रेकर्डहरू हेर्ने हो भने चाहिँ साइबर अपराधको सङ्ख्या निकै नै बढिरहेको अवस्था देखिन्छ। यहाँले कस्तो पाउनु भएको छ?
हो। अब यो प्रविधिबाट प्रयोग भएर, प्रविधिको प्रयोग भएर अहिले सबै अपराधहरू हुन थालेका छन्। पहिलेका ट्रेडिसनल अपराधहरू, मर्डर एउटा ट्रेडिसनल अपराध हो, त्यो लगायत अरू सबै कुराहरूमा चाहिँ अहिलेका पछिल्ला अन्य सबै अपराधहरूमा चाहिँ अब यो प्रविधि जोडिरहेछ। त्यही भएर यो प्राविधिक रूपमा चाहिँ यो साइबर चाहिँ सम्बन्धमा चाहिँ यो अपराध यसमा ठुलो बढोत्तरी भएको कारणले अहिले हाम्रो फोकस पनि यसमै छ। साइबर अपराधहरूलाई न्यूनीकरण गर्न जरुरी
यसलाई चुनौती पनि छ होइन प्रहरीलाई?
चुनौती छ। साइबरको चाहिँ हाम्रो अनुसन्धानको सन्दर्भमा अब हामीले यो अनुसन्धान गर्नको लागि हामीले यसको चाहिँ प्राप्ति पनि जस्तो फेसबुकहरूको हामी यहीँ छैन, नियमन यहाँबाट हुँदैन, यस्तै अन्य साइटहरूको यहाँबाट नियमन हुँदैन। यो हामीले अनुरोध गर्नुपर्ने हुन्छ, जनताले तत्कालै चाहिँ उपचार खोज्छन्, तर यो हाम्रो आफ्नो चाहिँ नियमनभित्र नभएको कारणले गर्दाखेरि अब केही समस्याहरू छन्। यो यस सन्दर्भमा चाहिँ केही सुधार जरुरी छ।
जनशक्तिको हिसाबले कस्तो छ काठमाडौँ उपत्यकामा चाहिँ?
जनशक्ति ठिक छ, हामीलाई पर्याप्त नै छ, तर अब काठमाडौँमा हुने विभिन्न चाहिँ अब जनसङ्ख्या पनि बढी छ, काठमाडौँमा हुने विभिन्न मेगा इभेन्टहरूमा चाहिँ हामीलाई अलिकति जनशक्ति कम हुन्छ,
जस्तो हामीले अघि कुरा गऱ्यौँ, सुरुमै कुरा गऱ्यौँ टोले गुन्डाहरूका बारेमा, ती बाहेक पनि बढी अपराधहरू भइरहेका छन् काठमाडौँ उपत्यकामै। यो काठमाडौँका भित्री क्षेत्रहरू वा भनौँ गल्लीहरूमा चाहिँ विशेष गरेर लागु औषधका दुर्व्यसनी र अनैतिक क्रियाकलापहरू पनि हुने गरेको छ। विशेष गरेर त अब विदेशबाट ल्याइएका केही महिलाहरू त केही समय अगाडि प्रहरीले युगान्डाबाटका महिलाहरू 20 जना जति महिलाहरू त तपाईँहरूले पक्राउनै गर्नुभएको अवस्था थियो अनैतिक क्रियाकलापको हिसाबले। त्यस्ता गतिविधिहरू चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूले?
त्यो छ। त्यही भएर हामीले युगान्डाको पक्राउ गऱ्यौँ। यसमा हामीले निरन्तर यसमा हाम्रो निगरानी छ।
कस्ता कस्ता मानिसहरू चाहिँ रहेछन् खास?
खास अब भिजिट भिसामा आएर यहाँ अब विभिन्न व्यवसायहरू गर्ने, अब अनैतिक क्रियाकलापमा लाग्ने, अब सामाजिक रूपमा अलिकति विसङ्गतहरू काम गर्ने हामीले देखिरहेको छौँ। त्यसमा हाम्रो इन्टरभेन्सन भइरहेको छ, हामी गर्छौँ।
जस्तो पछिल्लो समय काठमाडौँमा सबैभन्दा उठेको विषय यो सहकारीको ठगीको विषय पनि छ। काठमाडौँका विभिन्न सहकारीहरूमा ठगेर यति बेला मानिसहरू कोही तपाईँहरूले पक्राउ गरिसक्नु भएको छ, कोही मानिसहरू फरार नै छन्। त्यसका चाहिँ विषयमा चाहिँ तपाईँहरूले पक्राउ गर्ने, त्यसको अनुसन्धान गर्ने चाहिँ कहाँ पुगेको छ?
अब यो सहकारीको सन्दर्भमा चाहिँ अहिले पछिल्लो समय हामीलाई यो समस्याग्रस्त सहकारी जुन चाहिँ एउटा व्यवस्थापन छ, संयन्त्र छ, त्यो मार्फत चाहिँ हामीलाई आएका विषयवस्तुहरूमा हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याइसकेका छौँ। तर यो सहकारीको विषय चाहिँ अब सहकारी विभाग, सहकारी मन्त्रालय, प्रदेशको मन्त्रालयसँग पनि सम्बन्ध राख्छ र हामीलाई कानुनी कारबाहीको लागि लेखिआएका कुराहरूमा हामीले आफ्नो अनुसन्धान पहिले पनि गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ।
कति मानिसहरू त विदेश पनि होलान् नि, होइन सर?
होलान्, हुन्छन्, कतिपय मानिसहरू यहाँ सहकारीमा धेरै चाहिँ रकम अपचलन गरेर विदेश बसिरहेको अवस्था पनि छ।
तिनीहरूलाई पक्राउ गर्न चाहिँ किन असहज भएको?
होइन, त्यस्तो असहज भन्ने हुँदैन, तर अब धेरै देशहरूसँग हाम्रो चाहिँ यो म्युचुअल यो लिगल सम्बन्ध चाहिँ छैन।
पारस्परिक सम्बन्ध।
त्यो अभावमा पनि हामीलाई चाहिँ पक्राउ गर्नलाई अप्ठ्यारो हुन्छ। तर हामीले इन्टरपोल थ्रु चाहिँ रेड कर्नर नोटिस जारी गरेर चाहिँ हामीले केही त पक्राउ पनि गरिरहेछौँ।
यो काठमाडौँको उपत्यकामा देखिने, सडकमा देखिने विभिन्न बेला बेलामा देखिने प्रदर्शनहरूले चाहिँ सुरक्षा चुनौतीहरू चाहिँ कतिको थपिरहेको छ?
बढाउँछ। यो चाहिँ काठमाडौँको सहरहरूमा देखिने विभिन्न प्रदर्शनहरू चाहिँ अब भाइलेन्ट भइदिने।
किनभने मैले सोधेको भने काठमाडौँ उपत्यकामा कुनै पनि घटना त्यस्ता भइहाल्यो भने प्रहरीको चुक अलिकति मात्रै भइहाल्यो भने सडकदेखि सदनसम्म प्रश्न प्रहरीहरूमाथि औँला उठ्छ।
उठ्छ, अवश्य उठ्छ। र अहिले अलिकति चाहिँ भाष्य अलिकति फरक छ। विरोध प्रदर्शन कसरी गर्ने भन्ने पनि एउटा त्यसका पनि केही कोड अफ कन्डक्टहरू हुन्छन्। तर हाम्रो चाहिँ देशमा अथवा काठमाडौँमा अथवा हाम्रो देशैभरि पनि अहिले के छ भन्दाखेरि उद्दण्ड भइहाल्ने, विरोध भन्ने बित्तिकै उद्दण्डता प्रस्तुत हुने, तोडफोडै गर्नुपर्ने जुन चाहिँ एउटा कल्चर बनेको छ, त्यो चाहिँ देशको लागि एउटा चुनौती हो। विरोधका पनि विभिन्न रूपहरू हुन्छन्। भद्र विरोध प्रदर्शन गर्न सकिन्छ, भद्र विरोध प्रदर्शनबाट पनि परिवर्तन हुन्छन्। तर हाम्रो देशमा, हाम्रो उपत्यकामा लगायत सम्पूर्ण देशभरि चाहिँ यो विरोधलाई चाहिँ उद्दण्डतासँग चाहिँ यसलाई त्यो सम्झिने एउटा प्रवृत्ति छ। यो चाहिँ देशको लागि नै ठुलो चुनौती हो। यो यसमा सोचमा परिवर्तन ल्याउनु पर्ने म देख्छु।
भने पछाडि अहिले तपाईँको समग्र कुरा सुनिरहँदा काठमाडौँ उपत्यकामा खासै ठुला अपराधका घटनाहरू छैनन्, त्यो हुँदैनन् पनि भन्ने नै हो, होइन?
यदि भयो भने पनि हामी चाहिँ तत्काल त्यसको चाहिँ नियन्त्रण गर्न सक्ने हामीसँग क्षमता छ, त्यो हामीसँग टिम छ, जनशक्ति छ र त्यसमा म विश्वास गर्छु। र अहिलेसम्म भएका ठुल्ठुला घटनाहरूमा हामी सफल नै छौँ, हुन पनि दिँदैनौँ।
अब मैले एआइजी साहबलाई नै यसरी कुराकानी गरिसके पछाडि प्रहरीको उच्च अधिकारीसँग नै कुराकानी गरेपछि एउटा विषय मैले छुटाउनु हुन्न जस्तो लाग्छ। अहिले प्रहरीका जवानहरू तपाईँकै मातहतमा बसेर काम गरिने जवानहरू के भन्छन् भने हाम्रा उच्च तहका अफिसरहरू जति पनि छन् उनीहरूले आवाज किन उठाइदिनन् हाम्रा विषयहरूमा, सडकमा खटिनुपर्छ, हाम्रो 20 वर्षलाई त्यो घटाएर 16 वर्षमा किन झारिदिनन् भन्ने विषय उठाउँछन्। यो विषय कहाँ पुगेको छ सर?
यो विषय चाहिँ यसमा पर्याप्त छलफलहरू पनि भएको छ, इन्टरनल छलफल पनि भएको छ र यो सन्दर्भमा सरकारको ध्यानाकर्षण पनि भएको छ र धेरै कुराहरू समेटिएको यो अघिल्लो सरकारमा यो विषयहरू प्रहरी ऐन नियमावलीका कुराहरू चाहिँ अघिल्लो सरकारमा पेश भइसकेको अवस्था पनि छ।
विषयहरू गएको थियो प्रहरी ऐन नै
यो सरकारले पनि यो विषयमा प्राथमिकता साथ काम गर्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने निजामती ऐनको कुराहरू 45 दिनभित्र गर्ने जुन एउटा ऊ छ, तत्पश्चात प्रहरी ऐनका कुराहरू पनि प्राथमिकतामा पर्छन् भन्ने कुराहरूमा विश्वास छ। तल्लो लेभलको कर्मचारीहरूलाई पनि यो कुराहरू जानकारी छ।
बिचरा उनीहरू भनिरहन्छन् हाम्रो त सुनिँदै सुनिन्न, सडकमा खटिने हामी, कुर्सीमा बस्ने ती फुली लगाएका मात्रै भन्छ।
होइन, फुली लगाएकाहरूले आवाज उठाइरहेका हुन्छन्, च्यानलाइज गरिरहेका छन्। मन्त्रालयहरूमा हामीले चाहिँ आफ्नो मिटिङ हुँदा, बैठक हुँदा राखिरहेका छौँ र यो चाहिँ
तिनीहरूको साह्रै पीडा छ नि सर।
पीडा छ, पीडा व्यक्त गर्नुहुन्छ। हामीले ब्रिफिङ गर्दाखेरि पनि त्यो कुराहरू आउँछ। तर यो कुरालाई सरकारसम्म चाहिँ पुगिसकेको विषयवस्तु छ। अब निकट भविष्यमा नै हामी प्रहरी ऐन बन्छ।
यसैको उपज पनि होला पछिल्लो समय प्रहरीबाट राजीनामा दिने सङ्ख्या बढी रूपमा हवलदार, त्यस पछाडि तल्लोको सङ्ख्यामा नै छ।
यो सङ्ख्या छ, यो सङ्ख्यालाई हामीले रोक्न सकिरहेका छैनौँ।
किन
अब यहाँले देख्नु नै भएको छ, यहाँले भन्नु नै भयो, 24 घन्टा जस्तो सडकमा उनीहरू उभिन्छन्, उभिनु परिरहेको अवस्था छ, ड्युटी गरिरहनु पर्ने अवस्था छ र खटिनुपर्ने पनि त्यही नै अब दर्जाहरू हुन्। अब उनीहरूको चाहिँ उचित उनीहरूका मागहरू,
सम्बोधन गर्न सकिरहेछन्?
केही जायज मागहरू छन्, ती जायज मागहरूको चाहिँ सम्बोधन जरुरी नै छ भन्ने मलाई लाग्छ। वर्किङ our चाहिँ 24 घन्टा छ, 24 घन्टै खटिनुपर्ने हुनसक्छ, जुनसुकै समयसम्म खटिनुपर्ने हुनसक्छ। त्यो खटिए पछाडिको जुन रिटर्न छ त्यो रिटर्नमा उहाँहरूको चाहिँ क्वेसन छ, त्यो मेरो विचारमा जायज पनि हो।
म यो 7-8 वर्षको प्रहरीसँगै बसेर रिपोर्टिङ गरिरहेको अनुभव छ, उनीहरूसँगै बसेर तल्लो तहका, अझ उपल्लो अफिसरभन्दा तल्लो तहसँगै बसेर बढी हामीसँग चाहिँ रिपोर्टिङ हुन्छ। सडकमा भेटिने पनि उनीहरू हुन्, जनतासँग प्रत्यक्ष जोडिने पनि सुरक्षा निकाय हेर्ने हो भने तल्लो तहका नै हुन्, इन्सपेक्टरबाट तल्लो तहका व्यक्तिहरू हुन्। अरू त भनेका अफिसमा बस्ने र विभिन्न अफिसका गतिविधि गर्ने काम नै हो। उनीहरू सधैँभरि पीडाको कुरा मात्रै सुनाइरहन्छन्, हाम्रो कुरा कसले सुनाइदिन्छ?
तर अहिले सुनिएको अवस्था छ। वर्तमान आइजिपी साहबको पहलमा यो रासनमा जुन चाहिँ एउटा
अस्ति त उहाँले भन्नुभयो नि, हाम्रो निलो वर्दीभन्दा कालो वर्दी त कामै नलाग्ने, धान के गोदामको पालेको भन्दा अलि राम्रो हुनु पर्यो भन्ने विषय पनि उठाउनु भयो।
हो, अब यो रासनको चाहिँ जुन एउटा विभेद थियो त्यो विभेदको अन्त्य भइसकेको छ। त्यो अन्त्य गर्नमा वर्तमान प्रहरी महानिरीक्षकज्यूको चाहिँ एउटा पहल प्रशंसनीय छ। यो चेन्ज आइसक्यो। वर्दीका कुराहरू पनि यहाँले नै भन्नुभयो, यो पनि मेरो विचारमा प्रोसेसमा जान्छ। अनि केही चेन्जेसहरू छन्, यो चेन्जेसहरू हुन्छन् र समयानुकूल हुनु पनि पर्छ। त्यो भयो भने हामीले सबै लेभललाई चाहिँ एउटै पोइन्टमा राखेर राष्ट्रप्रति समर्पित बनाउन
यो विषय गृह मन्त्रालयमा गृहमन्त्रीज्यूलाई कतिको अवगत छ? तपाईँहरूले बेला बेला ब्रिफिङ गरेर आउनु भएको छ, उहाँहरूबाट के आउँछ कुरा?
उहाँहरूबाट पोजिटिभ कुराहरू आउँछ र हामी आशावादी छौँ।
किनभने अहिले त निकै नै प्रहरी सामाजिक सञ्जालमा हेर्ने भने निकै नै चलायमान छ पनि भन्छन्। नयाँ गृहमन्त्री, नयाँ सरकार गठन भइसके पछाडि प्रहरीमा केही फुर्ती आएको छ, केही स्फूर्ति भएको छ। राति सुत्दा एउटा व्यक्ति पक्राउ पर्छ, बिहान उठ्दा फेरि अर्को व्यक्ति पक्राउ परिसक्छ, यो विषय पनि उठाइरहेका छन्। गृहमन्त्रीको यति धेरै चलायमान छ कि अहिले फेसबुकदेखि लिएर सामाजिक सञ्जालसम्म उहाँकै नाम छ। कतिपय मानिसहरूले के भनिरहेका छन् भने प्रहरीको यो किसिमको प्रहरी पो हो त भनिरहेका छन्। यसलाई निहाल्नु भएको छ कि छैन? यो कुरालाई हेर्नु भएको छ कि छैन यहाँले?
होइन, उहाँको चाहिँ लिडरसिप एकदम प्रशंसनीय छ,
अरूभन्दा राम्रो छ, अन्य गृहमन्त्रीभन्दा राम्रो छ।
अरूभन्दा राम्रो छ, अन्य गृहमन्त्रीभन्दा धेरै राम्रो अनुभव गरेको छ।
के के मानेमा
यो उहाँको स्पष्ट चाहिँ निर्देशन छ।
दबाब पनि छ नि त
छैन, दबाब छैन, दबाब छैन। हामीलाई चाहिँ काम गर्नलाई उहाँले चाहिँ मोटिभेट गरेको अवस्था छ। काम गर्नलाई एकदम सकारात्मक ऊर्जा उहाँले प्रदान गर्नुभएको अवस्था छ। एकदम सबै प्रहरीहरू चाहिँ एकदम चलायमान हुन उनीहरू इच्छुक पनि छन्, चलायमान पनि भइरहेछन्, रिजल्ट पनि देखाइरहेछन्।
उहाँहरूसँग बसेर, उहाँको कमान्डमा बसेर काम गर्नलाई कुनै ऊ छैन, दोधारमा पर्नुपर्ने अवस्था छैन।
दोधारमा पर्ने अवस्थै होइन, अवस्थै छैन, त्यो कुनै कुरै होइन,
तर गृहमन्त्रीको प्रहरीलाई गर्ने निर्देशनहरू कतिपय छन्, त्यो चाहिँ अपरिपक्व भयो भन्ने छन्। फेसबुक स्ट्याटस लेखेर प्रहरीलाई निर्देशन दिने भन्ने पनि छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यो गलत हो। त्यो कमेन्टहरू त आउँछ, इन्डिभिजुअल कमेन्टहरू आउला, तर हामीलाई त्यो लाग्दैन।
तर पछिल्लो समय
हामीले कानुनी कामहरू गर्ने हो, कानुनले दिएको निर्दिष्ट गरेका कामहरू हामीले गर्ने हो। उहाँले कानुन बमोजिमै निर्देशन दिनुभएको अवस्था
प्रहरीका यी तमाम विषयहरू, यी सम्बोधन गर्ने विषयहरू उहाँले बुझ्नुहुन्छ भन्ने तपाईँहरूलाई छ,
छ।
तर मानिसहरूले बाहिरबाट हेर्दा अपरिपक्व छ, समात्ने मात्रै विषय भएन नि पनि भन्छन्। समातेर पनि त भएन होला, त्यसमा कानुनमा जानु पर्ला, टेक्नु पर्ला, ऐन कानुन टेक्नु पर्ला, त्यो कुनै पनि भएको छैन पनि भन्छन्।
होइन होइन, सबै
कानुनका ज्ञाताले भन्छन् सर,
अहिले जे जे काम भइरहेको छ सबै कानुन बमोजिमै छन्। हामीले पक्राउ गरिरहेको व्यक्तिहरू कानुन बमोजिमै छन्। हामीले अदालतको आदेश लिन्छौँ, अदालतले म्याद थपेको अवस्था छ, सबै कानुन बमोजिम छ। हामी गैर कानुनी काम गर्ने हामीलाई छुट छैन। त्यो व्यक्तिहरूको आफ्नो इन्डिभिजुअल कमेन्टहरू हुन सक्दछ, उहाँहरूको अन्डरस्ट्यान्डिङ हुन सक्दछ, तर हामीले गरिरहेको सबै कामहरू कानुन बमोजिम छ। हामी कानुनभन्दा दायाँ बायाँ हामीलाई गर्ने छुट नै छैन, कानुनले हामीलाई दिएकै छैन,
त्योभन्दा दायाँ बायाँ जाने कुरा पनि।
जाने कुरा नै।
प्रहरी त यस्तो सङ्गठन हो जो आन्तरिक सुरक्षा सङ्गठन सबैभन्दा मजबुत हो नि प्रहरी त, किनभने देशको सुरक्षा हातमा लिएर हिँडिरहेको अवस्था छ, नागरिकसँग प्रत्यक्ष जोडिएर काम गर्ने हो। अन्य सुरक्षाभन्दा त यो सुरक्षा त नागरिकसँग डाइरेक्ट जोडिएर काम गर्ने हो नि त, खास नागरिककै लागि काम गर्ने हो। तर बेला बेलामा यस्ता प्रश्नहरू पनि उठ्छन्, प्रहरी माथि नै आक्रमण गर्ने पर्ने, जाई लाग्नुपर्ने जनताले, त्यस्तो पनि अवस्था आउँछ नि सर। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ यहाँले?
त्यस्तो अवस्था हाम्रो कारणले यदि आएको भन्ने यहाँको कुरा हो भने अब त्यो केही कुराहरू छन् भने त्यो सुधार हुनुपर्छ।
रुखोपन पनि बोल्छन् प्रहरीले भन्छन्।
रुखो रुखो प्रहरीले बोल्छन् भन्ने कुराहरू चाहिँ धेरै कमेन्टहरू पनि आउँछन् हामीलाई। हामी पनि चाहिँ विभिन्न इन्ट्रेक्सनहरू गर्दाखेरि यो कुराहरू आउँछ।
प्रहरी त कस्तो भयो भने मैले देखेको कुनै व्यक्ति चाहिँ बाटोमा हिँडिरहेछ, प्रहरी त यसो गर्छ यसो गर्छ, त्यस पछाडि त्यो दिएन भने 100 रुपियाँ दिएन भने रातभरि लगेर सिँढीमा लगेर रातभरि त्यो चिसो उसमा लगेर राखिदिन्छ, त्यस्तो टाइप।
तर यसमा त्यो त गलत कुरा हो। त्यो चाहिँ एकदमै गलत कुरा मान्छु म। त्यो चाहिँ जनरली ब्लेम गर्ने कुराहरू हुन्, त्यो प्रमाणमा आधारित हुँदैनन्। बिना प्रमाण बोलिने कुराहरूमा, बिना प्रमाणले बोलिने कुराहरू हुन् जस्तो मलाई लाग्छ।
यही आँखाले देखाएको छ सर, यही आँखाले देखाएको छ सर।
र हामीमा चाहिँ के छ भन्दाखेरि त्यो गर्ने हामी कुनै पनि प्रहरीलाई हामीले छुट दिएका छैनौँ। हामीले जेरो टोलरेन्समा हामी चढ्छौँ। कोही व्यक्तिगत कुनै त्यस्तो छ भने हामी उनीहरूलाई संरक्षण गर्दैनौँ। हामीले निर्मम रूपमा चाहिँ कारबाही गरिरहन्छौँ। यहाँहरूले पनि थाहा पाइरहनु भएको छ। यो जेरो टोलरेन्स पोलिसीमा चाहिँ नेपाल प्रहरी चलेको छ। अब यदा कदा यहाँले देखेकै कुरा गर्नुभयो भने चाहिँ यहाँले प्रमाणित कुरा गर्नुभएको होला, त्यस्तो छ भने पनि प्रहरीले त्यसलाई संरक्षण गर्दैन।
त्यसलाई कानुनको दायरामा ल्याउँछ।
निर्मम कारबाही गरेको छ। निर्मम कारबाही गरेका कुराहरू यहाँले देखिरहनु भएको छ। यो संस्थागत कुरा होइन, व्यक्तिगत कुराहरू।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ सर। मैले छुटेका प्रश्नहरू तपाईँलाई सोध्नका लागि र तपाईँले उत्तर दिने केही छन् त्यस्ता जवाफहरू?
यहाँले एकदम राम्रा क्वेसनहरू सोध्नुभयो, समसामयिक विषयका कुराहरू सोध्नुभयो। र काठमाडौँलाई चाहिँ अलिकति हामीले अहिले सेफर काठमाडौँ, अहिले अलिक क्लिन काठमाडौँको सन्दर्भमा अहिले काम गरिरहेछौँ। यो सन्दर्भमा रिजल्टहरू पनि देखिरहेछन् र पब्लिकले हामीलाई एप्रिसिएट पनि गर्नुभएको अवस्था छ। तपाईँहरूले पनि अघि एप्रिसिएट गरिरहनु भएको थियो। यो हामीलाई सुन्दाखेरि हामीलाई गर्व पनि लाग्छ। हामीले आफ्नो काम हामीले राम्ररी सम्पादन गऱ्यौँ, समाजको लागि राष्ट्रको लागि गऱ्यौँ भन्ने नै लाग्छ। अब काठमाडौँ चाहिँ अलिकति धेरै पपुलेसन भएको ठाउँ हो र माइग्रेसनको हिसाबले नै देशभरिको माइग्रेसन यहाँ छ। इन्टरनेसनल चाहिँ पनि कनेक्टिभिटी पनि यहाँ छ। यस सन्दर्भमा नेपाल प्रहरी, काठमाडौँ उपत्यका प्रहरी चाहिँ यस सन्दर्भमा सधैँ सजग छ, सतर्क छ र आफूलाई सशक्त रूपमा पनि प्रस्तुत गर्दछ। र अपराधहरू हुन सक्छन्,
काठमाडौँ उपत्यकामा ईश्वर कार्कीको कमान्ड भइन्जेल जनताले कुनै पनि त्यस्ता शास्ति पाउनुहुन्न, पाउनु पर्दैन र सुरक्षा पनि मजबुत हुन्छ भन्ने विषय हो।
कन्फर्म भयो, मजबुत हुन्छ। तर म सूचना एकदम फ्रीमा दिन सक्ने सूचनाहरूको चाहिँ हामी अपेक्षा गर्दछौँ। त्यो प्रत्येक जायज सूचनाहरूमा हाम्रो इन्टरभेन्सन हुन्छ, तत्कालै हुन्छ, यसमा कुनै कमी हुँदैन, कानुन बमोजिम हुन्छ। त्यही भएर अब म सबै तपाईँहरूको यो टिभी मार्फत चाहिँ म आह्वान पनि गर्दछु, समाजलाई माथि उठाउने, राष्ट्रलाई माथि उठाउने जिम्मेवारी सबैको हो। त्यो सबैले आफ्नो ठाउँको जिम्मेवारीहरू एकदम लाई कर्तव्यनिष्ठ भएर आफूले काम गर्यो भने छिटै नै परिवर्तन पनि हुन्छ। परिवर्तन सम्भव पनि छ। परिवर्तन सम्भव बनाउन सबैको सहयोगको जरुरी छ। नेपाल प्रहरीलाई त अझ बढी जरुरी छ, किनभने हामी सीमित साधन स्रोतबाट अधिकतम हामीले रिजल्ट दिइरहेको अवस्था छ। भने हामीलाई साधन स्रोत सम्पन्न बनायो भने यो रिजल्ट चाहिँ यसको 100 गुणा रिजल्ट चाहिँ बढ्न सक्छ। हामीले रिजल्ट दिन सक्छौँ। रिजल्ट दिने भनेको समाजको लागि नै हो, समुदायको लागि नै हो र राष्ट्रको लागि हो। यसको लागि हामी तयार छौँ। मात्रै हामी फ्रीमा पाउने सूचनाहरूको चाहिँ अपेक्षा गर्दछौँ। तपाईँको घर छेउमा समाजमा के भइरहेको छ भन्ने जानकारी प्रहरीभन्दा तपाईँलाई बढी जानकारी हुन्छ। त्यसको सूचनाको चाहिँ हामी अपेक्षा गर्दछौँ। त्यो सूचनामा काम भएन भने क्वेसन मार्क गर्नु होला, तर सूचना दिनु होला भन्ने म अनुरोध गर्दछु। र यो उपत्यकाको समग्र शान्ति सुरक्षाको व्यवस्थापनको सन्दर्भमा म सबैलाई आफ्नो ठाउँबाट काम गर्न पनि आह्वान गर्छु।
यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you.
आज हामीले कुराकानी गर्यौं यो विशेष संवादमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी ईश्वर कार्कीसँग। पछिल्लो समयमा भएका केही अपराधका घटना र पछिल्लो समय गौरीबहादुर कार्कीले बनाएको जुन छानबिन प्रतिवेदन छ, यिनै समग्र विषयमा यिनै घेरामा बसेर कुराकानी गरेका छौँ। आजका लागि समय सकिएको छ। म समीर जोशी बिदा हुन्छु। नमस्कार।
This is Nepal Broadcasting Channel, and you're watching News 24.